छोराछोरी धेरै बनायो भने केस छिटो झर्छ अरे हो। नहेरी भन्ने त कस्तो लाग्यो केस काटेको? ल सो फ्यापुलाई welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आजको मेरो काम चाहिँ के कस्तो भिडियो भनेर चाहिँ मैले केस काट्ने पनि गर्छु। केस काटेको पहिले पनि भिडियोहरू ल्याएको थिएँ र अलिअलि काट्छु, राम्रो काट्दिनँ, मेसिन छैन आज चाहिँ होइन, कैँचीले काट्न थियो। र कसको भन्दा चाहिँ हाम्रो यता काकाको केस काट्न लागेको होइन, त्यति लामो त छैन र पनि चिला आयो अरे।
माइलाले काटेको हो कि
अनि अब यो चाहिँ अर्ग्यानिक, यो
अब भदौ मात्रै हो एकचोटि चिल्लै पार्दै चिल्लै पार्दै चिल्लै।
अर्ग्यानिक पहाडको कटिङ हो है, पहाडको कटिङ। अनि काका
हजुर
कैँचीले त काट्नु मान्दैन त नि, कैँचीले
त्यो अर्को कैँची दिइदियो है, त्यो पर त राखेको
अर्को कैँची छ अरे, ल्याउनु ल्याउनु।
त्यो सानो यस्तै छ यस्तै छ।
यसले त नि काट्नु त मानेन,
कुनै दिँदैन भने कुनै दिँदैन, आमा अघि टोकेको कुनै दिँदैन। त्यस्तो त हो।
साह्रै चिलायो। ल एकछिन स्टप गर्दा है,
ल हाम्रो चाहिँ यता मुनि स्लोप चाहिँ खतरा गइसकेको छ। अब थोरै अगाडि माथि मात्रै बाँकी छ।
हाम्रो जिरो हान्ने चाहिँ फेरि यस्तो हुन्छ होइन।
हाम्रो यो जिरोकै हो लेभल। ए ल
हामीहरूले मुनि मुनि चाहिँ अब ठुलो काइँ हुन्छ होइन, त्यसले गर्दा तल अलिक अलिक सानो हुँदैन नि त, अनि मसिनो हुँदैन। त्यही भएर हामीले चाहिँ यस्तो सानो काइँले चाहिँ मुनि मुनिको चाहिँ उठाउनुपर्छ क्या।
तपाईँ मोबाइलमा ब्याट्री चार्ज छैन के छैन?
छ त साथ पुरै भएको छ हौ।
अनि उठाइसकेपछि चाहिँ
नआएको कराएर टिङ टिङ गरेर।
कहाँ?
ठुलो काइँचीले काट्दाखेरि चाहिँ राम्रो हुन्छ।
होइन, ऊ मोबाइल चार्ज हुँदा कराउँछ त्यहाँ फोनको।
तर मलाई पनि खासै चाहिँ आउँदैन होइन, खासै चाहिँ मलाई पनि आउँदैन।
त्यस्तै त्यस्तै कराउँछ।
अँ कराइबस्छ त्यहाँ, चार्ज हुँदाखेरि कराउँछ।
अनि
ए
मेरो त फुल भइरहेको छ त।
यस्तो हुन्छ है सट्ट। अनि त्यहाँदेखि चाहिँ
त्यो मोबाइल तानिदियो भने
कसले त अब ऊ अहिले अब तिम्रो त ठुलो मोबाइल लगाएपछि कराउँछ,
अनि चाहिँ माथि माथिको मिलाउनु। केस चाहिँ एकदम पातलो क्या, अब बुढो हुँदै गएको अनि झरेको होला होइन काका?
मेरो त फुल भइरहेको छ।
बुढो भएर झरेको हो केस के?
पातलो छ
माथि माथि पातलो के यस्तै हो पहिलेदेखि नै?
त्यस्तै होइन, त्यस्तै त्यस्तै त्यस्तै।
पहिले तपाईँको उमेरमा नि यस्तै थियो,
मेरोमा अलिक बाक्लो बाक्लो थियो। अब खै के भयो भयो, अब म केही जान्दिनँ, भगवान्ले जान्दछ अब।
के भएर यस्तो नि झरेको?
पातला छ
माथि त अब पातलो भइसकेको छ। छोराछोरी धेरै बनायो भने केस छिटो झर्छ अरे हो।
होला त, अब त्यो गोडमा बाटो जुत्ता साह्रो पर्छ।
हजुर।
ए
त बुढो भएर झरेको होला नि।
अनि कस्तो लाग्दैछ त आज केस काटेको?
एकदम राम्रो छ नि हौ।
उँग लाग्नु थालिसक्यो, कपाल काट्दै उँग लाग्छ।
ल चट्टसँग हामी केस एकदम रमाइलो तरिकाले केस काटिँदैछ।
सबै काटिदिनु त, अगाडिको पनि नराख्नु, भर्खरको केटाको जस्तो नराख्नु जुल्फी।
काका त अनि भर्खरकै हो नि त होइन काका? तपाईँ त भर्खरकै हो नि त
हो नि, त्यहाँबाट अब
भर्खरकै हो, मान्छे बुढो भए पनि अब मन बुढो हुँदैन अरे भनेको जस्तै हो।
हो काका?
सालको कति वर्ष पुग्यो?
मान्छे बुढो भयो भने मन बुढो हुँदैन अरे हो।
ए अब आफैले थाहा पाउनु हुँदैन त।
काकीलाई थाहा छ?
अँधेरो आयो, अँधेरो आइरहेको।
हजुर ब्राइटनेस कम गरिदिएको छु।
काकीलाई थाहा भएर त्यसो भनेको, थाहा नभए त भन्ने पनि थिएन होला।
तपाईँले केस काटे कति कति वर्ष भयो अहिलेसम्म?
अब भदौ काटेको।
त्यो सोद्धाखेरि चाहिँ उता फर्काउनु क्या, अनि पो अनि जवाफ दिने बेला मलाई
एउटा आमै
कहाँ त्यसै त्यो अनुहारै नदेखाइ सोधेर हुन्छ नि। गाइस हामीहरूले चाहिँ टक्कसँगले सक्नु लाग्यौँ। हेर त है वरिपरि, ल यता यता सिधा सिधा
अब चाहिँ सकिन लाग्यो। यता यता
टक्कसँगले। यो चाहिँ अर्ग्यानिक कटाइ हो हाम्रो काकाको।
के कस्तो हुँदैछ?
अब कैँचीले काटेको राम्रो त यस्तै हो, यतिकै हो राम्रो होइन।
ठिकै होला, योभन्दा छोटो बनाउनु हुँदैन। अब भोलि चाहिँ म मिसिन ल्याएपछि चाहिँ अलिक छोटो बनाइदिन्छु।
काम पाएछ मिटिङ गर्नु एउटा कपाल काटेको नि लगाएको।
कस्तो लाग्यो त? होइन होइन एकछिन, होइन होइन नहेरी पो भन्ने त, कस्तो लाग्यो केस काटेको?
अब हलङ्ग लाग्यो, यति राम्रो जस्तो लाग्यो, त्यही राम्रो जस्तो लाग्यो, त्यही राम्रो,
हेरेर भन्यो भने त फेरि राम्रो भन्नु हुँदैन नि त, त्यही भएर।
राम्रो त
लगाइ अब सक्यो। के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र अर्कोचोटि चाहिँ हाम्रो काकाकोमा मिसिन ल्याएर टक्क काटिदिन्छु, एकदम खङ्खार काटिदिन्छु भन्दै आजलाई यति नै होइन, यति नै आजलाई।
अब भनौँ म भनौँ, अब दसैँतिर
दसैँतिर फेरि चाहिँ मिसिनले काट्नुपर्छ है।
बेसी हुन्छ। ल ल ल।
ल आजलाई यति नै।